नमस्कार, म इन्द्रमणि काफ्ले। मेरो युट्युब च्यानल इन्द्रमणि काफ्लेमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु लिएर प्रस्तुत भएको छु। यो वर्षभरि अर्थात् 2081 सालभरि शनि ग्रहको प्रभाव कुन राशिलाई कस्तो पर्छ त? यस वर्ष शनिदेव वर्षभरि नै कुम्भ राशिमा रहनाले निम्न राशिका व्यक्तिहरूलाई निम्न अनुसार अढैया र साढे साती शनि दशाको प्रभाव रहनेछ। पाँचवटा राशिहरूलाई विशेष गरी शनिको दुष्प्रभाव रहनेछ। प्रथम राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि वर्षभरि नै अन्त्य साढे सातीको दशा रहनेछ भने कुम्भ राशिका व्यक्तिहरूको लागि वर्षभरि मध्य साढे सातीको दशा रहनेछ। यसै गरी मीन राशिका व्यक्तिहरूको लागि वर्षभरि आद्य साढे सातीको दशा रहनेछ भने कर्कट र वृश्चिक राशिका लागि वर्षभरि नै अढैया साढे सातीको महादशा रहनेछ। अब शनिको अढैया, अन्त्य साढे साती, मध्य साढे साती आदि दशा रहँदाखेरि फल कस्तो हुन्छ त भन्दाखेरिमा झुटा आरोप लाग्न सक्दछन्, शरीरमा धेरै आलस्य पैदा हुन सक्दछ, धेरै आलस्य आउँछ शरीरमा, मानसिक चिन्ता बढ्नेछ, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्नेछ, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनिले व्यक्तिहरूलाई प्रदान गर्नेछन्। अढैया वा साढे साती शनिमा शनि भए पनि आफ्नो जन्म कुण्डली, लग्न कुण्डलीमा स्वगृही, मित्रगृही, उच्च राशि अनि 3, 6, 11 स्थानमा यदि शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक दुष्प्रभाव भने पर्ने छैन। यसको अतिरिक्त यदि शनि खराब छन्, शत्रु राशि छन्, निचका छन्, शनि खराब भएर लग्न कुण्डलीमा पनि बसेका छन् भने यस्तो व्यक्तिहरूको लागि शनिको स्वस्ति शान्ति गर्न अत्यन्तै आवश्यक पर्दछ। शनिको स्वस्ति शान्ति गर्नलाई यदि सम्भव भए गुरुद्वारा 23,000 शनिको जप गर्नुपर्दछ। यति मात्र नभएर प्रत्येक दिन शनिबारको प्रातकालीन सत्रमा शनि खराब हुने व्यक्तिहरूले अढैया, साढे साती इत्यादि ग्रह दशाको दुष्प्रभाव परेका व्यक्तिहरूले, जो अहिले बताइएका राशि हुने व्यक्तिहरूले शनिबारको दिन प्रातकालमा गएर पिपलमा पूजा गर्नुपर्दछ। यसैगरी सायंकालमा गएर तोरीको तेलको दीप जलाउनु पर्दछ। शनिदेवको मन्दिर छ भने शनिदेवको मन्दिरमा नभए पिपलको फेदमा यति गर्नाले गर्दा शनिदेव प्रसन्न हुनुहुन्छ र सुख शान्ति समृद्धि दिनुहुन्छ शनिदेवले। यस्तै गरी शनि स्तोत्रको पाठ गर्नुपर्दछ। के छ त त्यो शनि स्तोत्र भन्दा, नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभु रूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रुद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। यो स्तोत्रको पाठ गर्यो भने पनि शनिदेव प्रसन्न हुनुहुन्छ। यहाँहरू सबैको दिन राम्रो रहोस्, सबै व्यक्तिहरूको लागि शनिले राम्रो फल दिउन् भन्ने आशाको साथमा यो भिडियो मैले प्रस्तुत गरेको छु। बाँकी राशिहरूको लागि यो वर्ष शनिदेवले शुभ नै गर्नुहुनेछ। अहिले बताइएका मकर, कुम्भ, मीन, कर्कट र वृश्चिक राशिका व्यक्तिहरूले पनि विशेष शनिदेवको आराधना साथसाथै देवादेव महादेवको आराधना गर्नाले गर्दा राम्रो हुनेछ, शुभ हुनेछ। शुभ होस्, कल्याण होस्, जय सबैको कल्याण होस्। सबै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। पुनः यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। जय होस्।